बाटो सब यस्तै है अब त, बाटो यस्तै है अब। ल गाइस, हामी चाहिँ अब ढोरपाटनतिर लागेको, अनि बाटो चाहिँ अब ढोरपाटनसम्म नै यस्तै छ भन्ने जानकारीमा आएछ। तर पनि let's see कस्तो छ, हामी पनि हेरौँ न। के भन्छ? ल ढोरपाटनको असली बाटो हो, ए ठिकै रहेछ। ल पछाडि चाहिँ गेम हेर्दै हिँड्नु भएको छ चालकज्यूले, म चाहिँ ड्राइभ गर्दैछु भन्ने कि राइड गर्दैछु भन्ने होइन, जे भन्दा पनि भइहाल्छ।
चाहिँ कडाइ छ। जे होस्, हिँडिराखेको मान्छेहरूलाई त सजिलो हो, हामीहरूलाई त सजिलो छ, मलाई त सजिलो छ होइन, त्यस्तो गर्नु छैन। माथि गएपछि खोलो तर्दाखेरि चाहिँ अलिअलि गाह्रो हो, त्यो पहाड तर ठिकै छ। अब बाटोमा फेरि अलिक भिड हुने बाटो हुन्छ कि। ओहो ओहो ल, धन्यवाद जी तल रोकिदिएकोमा, धन्यवाद धन्यवाद। ल हामी चाहिँ म चाहिँ झुक्काएँ होइन, तर पनि ठिक छ। त्यो बाइकवालालाई चाहिँ म चाहिँ कतालम कतालम भयो क्या बाटो हेर्दाखेरि चाहिँ ठिक छ। ल धन्यवाद जीपलाई है त, हामीलाई बाटोको लागि सहजता प्रदान गरेकोमा धेरै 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 धन्यवाद। यति म किन झुक्किरहेको छ बाटोमा, कता कता हालौँ भन्ने भइरहेछ। म त त्यस्तो हुने मान्छे त होइन, म त क्विक डिसिजन लिने मान्छे हो। तर के भयो आज पनि त्यस्तो भयो। म अरू धेरै बाटो देख्दाखेरि चाहिँ त्यस्तो भयो कि जस्तो लाग्यो कि मलाई। जीपलाई हालिदिइराखेको भए म त्यही डिसिजन चाहिँ अगाडि आउँथेँ। ल ओहो हो हो हो, यहाँ चाहिँ भिज्ने भयो होला, जुत्ता भिज्ने पो होला। अब यस्तै हो गाइस है, बाटो चाहिँ ल क्यामेरामा चार्ज पनि छैन यार, बसेको बेला लानुपर्ने रहेछ, ब्याकअप पनि माग्नु पर्ने रहेछ साथीहरूसँग, त्यो पनि भएन। लो जा खतम भयो गाइस, खतम भयो नि त। बाटो चाहिँ बल्ल देख्न लायक थियो, तर के गर्ने गाइस, समस्या पो पर्यो। ल नेट पनि राम्रोसँग चल्दो रहेछ, गेम पनि हामी सुनिरहेछ भनौँ न, साथीले बजाइरहेछ, हेरिरहेछ, इन्जोय गरिरहेछ, रमाइलो छ। मलाई चाहिँ यहीँ रमाइलो भइरहेछ होइन ड्राइभ गर्दाखेरि। तर यस्तो बाटोमा कहिले काहीँ त गर्नुपर्छ होइन, मजा नै हुन्छ। तर टायरहरू चाहिँ काट्यो भने त अझै दुःख हुन्छ है, त्यसको लागि चाहिँ के गर्नु, अब कसरी जोगाउने टायरहरू त है, थाहै भएरै हुँदैन, रास्तामा काटिन्छ के काटिन्छ यार। अब अघि साथीको तल काट्यो, अनि फेरि गोटीमा पुगेर फेरि बनायो, फेरि फर्किरहेकोमा ढिला भयो। हामी चाहिँ जाँदाखेरि अझै रात नै पर्छ होला, अँध्यारै हुन्छ होला। अनि बाटो चाहिँ डेन्जर छ, डेन्जर। एनर्जी 21 रे वा। ओ ब्याकअप कोसँग छ? ब्याकअप छैन हामीसँग? बर्बाद गरिस् त केटा। कता हो? सिधै हो? कता?
यता पुल बाटो
पुल तर्ने हो?
पुल तर्ने होइन र।
तल यतै होला नि। सबलाई जितिरहेको थिएँ मात्रै, यतै होइन?
त्यो त होला तर
सोधौँ न।
टाढा पनि देखाइरहेको थियो त बाटो।
है।
जान त यतै बाटो गएको होइन गाडी खाने।
म त खुट्टा जोगा भनेर नि सकिन्न होइन। अनि कहाँनिर खानु तिमीहरू? त्यो लाइट बाल त नट सर्ट हेरौँ, नट सर्ट हेरौँ। उज्यालो त उज्यालो रहेछ है।
यो त सुन्ने कामै गर्नु।
बाल्न लाइट एकछिन रोकिनु, रोक्ला नि पक्कै। एकछिन बस्ने हो के? के उचिट्यान, के उचिट्यान छ नि यो होइन?
त्यसको त केही भएन, त्यसको केही भयो भने थाहा पाइन्छ।
ठिक छ। केटा सामान केही खस्यो नि चेक गर, म त नर्सट हेर्ने ला हो।
हेर तल यता
नट खस्यो रोक्न अलिक मासतिर रोक्नु पर्छ, मुत्नु त हुन्थ्यो।
फसी हुन्छन् के
होइन केही होइन, होइन त्यही पनि पोस्छ।
होइन, फेरि पनि सजग त हुन्छ। अब त्यो हेर्ने हो भने झन् तनाव टेन्सन
हाई गाइज, बाटो चाहिँ लास्टै अप्ठ्यारो छ होइन। डट बाइक लिएर आउँदा चाहिँ बेस्ट भयो है घरपाटन चाहिँ।
बेस्ट छ, तर बुलेट पनि ठिक छ है हो क्या। ल बाई।
बुलेट र डट बाइक चाहिँ।
चाहिँ सुन्न अरुण। ए म त तिमीहरूले हो कि हामीले हो कि भनेर के क्यामेरा अफ गर्नु त एकछिन के अरे पाल तर्ने होइन, यतै त होला। यो ठाउँै त्यस्तै हो के, यो बगरको ढुङ्गा त कहाँ यहाँ आउने र, अब यो जमिनै त्यस्तै भएर हो।
अब त सजिलो छ होला। ल पिसाब रमाएर एक ठाउँ यहाँको अब रोक्ने ठाउँै भेटिन्न नि मासला। अब सजिलो बाटो आयो रे, अब सजिलो बाटो आयो रे, त्यसको रेस्ट
सजिलो बाटो आयो, तर यो सकेपछि चाहिँ थोरै अप्ठ्यारो आउँछ।
ठिक छ।
अब अखारेको त ठिकै आएन
अब त ठिक छ होला नि त, अब त धेरै सजिलो भयो भने त कस्तो भइरहेको छ यात्रा ल?
अब।
अप्ठ्यारो भ्याइगयो अरे, अब चाहिँ सजिलो छ र।
के छ यात्रामा म देखिँदैन, लाइट बालो देखान मलाई, लाइट बालो त।
लाइट बाल न ल, फेरि सब बन्द गरेँ,
ल ल ल, हेलो हेलो गाइज यार, अब के भन्नु, बाटो त कसरी आइयो त थाहा छैन, आउँदो रहेछ।
थाहा छैन कसरी आउनुभयो तपाईँ, के छ अनुभव, के छ?
एकदम बाटो ठिक छ हौ,
पिच छ पिच
भलि झर्ने बेलामा थाहा हुन्छ बाटो कस्तो छ भन्ने।
ल ल आजलाई चाहिँ रातिको चाहिँ यति गरौँ ल।
ए मुला है, तर कसरी आइयो त?
तर राम्रै थाहा।
रमाइलो।
कहाँदेखि आउनुभयो सर?
हामी गुल्मीदेखि।
इन्ट्री गर्नु
हस्, त्यहाँ आउँदाखेरि साथीहरूसँग। हजुर हस्, त्यो साइड लगाएर अँ त त्यति साह्रो चिसो त भएन यार, हुन त हामी हिजो चिसोमा बसेको भएर हो कि।
साइड लाउनु न बाइक। अलि अगाडि राख्नु न अलि।
यो त मिलाएर राख, यो त मिलाएर राख नि यतापट्टि।
फेरि त्यही लडेर
अलि अघि
गाडीहरू आउँछ अब, साइड लगाएर राख्नु।
हस् हस्,
अलि अघि राखिदिनु के बाइक?
ल भन, हेरेर भन ल, के के छ तिम्रो ठाउँमा, तिम्रो घरमा हामी चाहिँ किन जानु पऱ्यो
ल हेर्न,
लाइट चाहिँ अलिक त बाल ल,
अनि के छ त्यहाँ भन ल। उसको फेसमा बालिदेऊ ल, अलि अघि आएर ल यहाँ क्यामेरा
म बाल्दिनँ
हाम्रोमा चाहिँ सब्जी मासु के भन्नु।
मेरो भन ल, पहिला आफ्नो परिचय दिएर भन, नमस्ते भन भन ल, तिम्रो नाम
तिम्रो नाम के हो?
मेरो नाम आशिष विक।
के अनि सब सर सर भन, सर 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 भन,
मेरो नाम आशिष विक हो। म बागलुङ जिल्ला, ढोरपाटन बागलुङ जिल्लामा बस्छु।
अलिक क्यामेरा तल गर्न भन भन।
ल ल सबै भन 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 सर सर भन। तिम्रो होटलमा हामी किन बस्ने, त्यहाँ के के सुविधा छ अनि तिमीले के के दिन्छ हामीलाई ल भन,
वहाँ तातो पानी चिसो पानीको सुविधा छ, आगो ताप्ने सुविधा छ, खानाको राम्रो व्यवस्था छ, आरामदायी बसाइको राम्रो व्यवस्था छ।
अनि अरू के के छ एक्स्ट्रा कुरा भन।
अरू एक्स्ट्रा के भन्नु,
तिमी गीत गाइदिन्छ
रमाइलोको लागि, इन्जोयको लागि।
रमाइलोको लागि डिजे वुफरहरू छ।
हो, अनि अरू के छ? तिमी नाच्छ नि, गीत गाइदिन्छ।
मादल छ कि छैन?
हजुर गाइदिन्छु।
ल हामी गीत बजाउने, तिमी नाच्ने, हामी हेर्ने, ताली बजाउने, ठिक छ? त्यति गर्छ।
ठिक छ।
ल अरू के छ, के छ भन्न ल, भन भन, अरू के छ भन कि अझ भन के छ तिम्रो?
यति हो।
ल एउटा मिठो गीत गाइदिए त्यसपछि सोचौँ ल। ल
एउटा गीत गाऊ ल,
के भन्नु,
जुन गीत छ त्यही गाऊ ल।
खाली भयो जामकै त्यहीँ हुन्न र, सबै त्यहीँ जामको भयो, के के गर्ने र,
उतै गएर खाउँला गाउँला बिचरा
कहाँ ल भन कि एउटा गीत गाऊ, त्यसपछि तिम्रो ब्यागमा चढाएर हामी त्यो तिम्रो घरसम्म पुऱ्याउनु ल।
अन्त किन जाने र?
बाबुको लागि हो हामी जाने गए पनि होइन।
उसको लागि जाने ल।
दाईहरूले मलाई गीत गाऊ भनेर करलाएको करलाएको, दाईहरू ढोरपाटन चिसोमा घुम्न आएको, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, म्यास्याङ्दी सलल।
पात तिमीलाई सम्झन्छु दिनको रातमा सँगै सलाला।
सही सही दामी दामी दामी।
ल भयो भयो।
ल ल अब चाहिँ जाऊँ ल।
ल
ल हाम्रो बस्ने चाहिँ यहाँ है।
ल ल हामी आइयो, यस्तो छ अवस्था, बस्नु चाहिँ यहाँ हो हाम्रो स्थिति।
वासरुम हो खै।
बाथरुममा छ होइन, अब मस्त ठिक छ हाम्रो सब केटाहरू आइसकेको छ।
ल बधाई छ ल।
Welcome to my home.
Welcome to Dhorpatan.
बाहिर त के गर्नु सोकिन पुरा झमझमा छ यार।
मजा चिसा छ, बाटोमा डुबाइदियो मजा।
हामी बस्ने ठाउँ चाहिँ बेडहरू।
पानी झरेर हाल्दाखेरि पुरा पानी जुत्ताभित्र पसेर जता।
गीत गाऊ के?
नछेक्दै त्यो चढ्दै आफ्नो जिनिस हामी त हामीले लिएर आएको भए गरिन्थ्यो।
नगर के भयो? बज्दैन के, त्यही त छ।
ए नसंसार नचिठी नसंसार नचिठी रुन्छु छाती पिटी नसंसार नचिठी।
ऐ रम बाहिर निकालिदिनुहोस्।
गीत अनुसार बजा क्या, गीत अनुसार
गीत सुन्न, गीत सुन्न, झ्याप नआउन, झ्याप झ्याप है, झ्याप हो।
होइन कि अरू
गीत सुन, गीत सुन, झ्याप हुने
सोह्र ठिक आउने होइन क्या हो।
नाका सोरठीमा के, सोरठीमा ल।
सोरठीमा चाहिँ म बस्छु होइन, मैले गीत गाइदिन्छु।
को नाच्छ?
कमल
कमल नाच्नु पऱ्यो, कमलले। ओके सोरठीमा ल।
भइल नै मारु नै कुर्सिङ मारु नाच्ने
ओए ला त यो फोन छ।
विमल, विमल ओए तिमी बस्ने भए यो भिडियो गरौँ न।
ल
म जान्छु कि
तिमी नाच नि त ल ल।
सोह्रबाट नै अलिक छिटोबाट
होइन।
मोनिटर छ, माथि तान्ने मान्छेलाई तानिदियो है।
छिटोबाट गएको अलिक छिटोबाट मैले
This is the power of खुकुरी रम है केटाहरू। खुकुरी रमको पावर हेर, खुकुरी रमको पावरले कहाँ पुऱ्याउँछ नेपालको है। खुकुरी रम चाहिँ कडा हुँदो रहेछ है। यो ढोरपाटनमा चिसो चिसो मौसम, तर आज मैले बाहिर सिनहरू चाहिँ देखाउन सकेको छुइनँ, अवश्य नै भोलि हाल्छु है।
ल स्टार्ट ल।
ल ल गाउनु गाउनु त। रुँदै जाम्ला भोलि एका सुनाउला, एका सुनाउला।
भयो यार, बाइक चलाउनु पर्छ भोलि।
सल्लाह पहिले, सल्लाह पहिले, तिम्रो रूपैले।
मेरो नाच्ने शक्ति छैन होइन।
हामी त दुखी त नेपाली।
सल्लाह पहिले, सल्लाह पहिले,